नमस्कार सबैमा। आजको यो भिडियोमा चाहिँ विशेष गरेर नेपालमा चाहिँ विभिन्न समयमा शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, सांस्कृतिक क्षेत्र लगायतका विभिन्न क्षेत्रमा परिवर्तन ल्याउनका लागि विभिन्न समयमा भएका महत्त्वपूर्ण घटनाहरूको तिथिमितिहरू लिएर उपस्थित भएको छु। आउँदै गरेको शिक्षक सेवा आयोगको लाइसेन्स परीक्षा होस् अथवा चाहिँ अन्य विभिन्न लोकसेवा आयोग तथा शिक्षक सेवा लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरूले सोध्ने विभिन्न परीक्षाहरूमा पनि मितिहरू सोधिएको हुन्छ, केही न केही मितिहरू सोधिएको हुन्छ। सोही सन्दर्भमा मैले केही पुराना मितिहरू महत्त्वपूर्ण छन्, ती मितिहरू लिएर यो भिडियोमा उपस्थित भएको छु। यसमा चाहिँ विशेष गरेर पहिलो चारवटा स्लाइडमा चाहिँ शिक्षा क्षेत्रमा परिवर्तनका लागि समय समय भएका विभिन्न घटनाहरू तथा प्रयासहरू चारवटा स्लाइडमा राखेको छु भने त्यसपछि नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा सुधारका लागि भएका महत्त्वपूर्ण तिथिमितिहरू तथा ब्याङ्क तथा वित्तीय क्षेत्रमा भएका परिवर्तनका तिथिमितिहरू पनि यो भिडियोमा राखिएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसमा चाहिँ पहिलोमा चाहिँ प्रथम अङ्ग्रेजी स्कुलको स्थापना 1910मा भएको थियो। त्यसै गरेर आधुनिक शिक्षाको सुरु 1910बाटै भएको हो, प्रथम अङ्ग्रेजी स्कुल स्थापना भइसकेपछि। त्यसै गरेर सर्वसाधारणका लागि दरबार स्कुल स्थापना 1910मा भइसकेपछि यो चाहिँ सर्वसाधारणको लागि दरबार स्कुल कहिलेदेखि खुला भएको भनेर सोध्न सक्छ, 1942देखि विक्रम सम्वतमा हो। यो सबै चाहिँ विक्रम सम्वतमा हो। त्यसै गरेर देव शमशेरले स्थापना गरेको भाषा पाठशालाको सङ्ख्या जम्मा 57वटा थियो। संस्कृत पाठशालाको स्थापना 1932मा भएको थियो। तीन धारा संस्कृत पाठशालाको स्थापना 1943 वैशाख 4 गते भएको थियो। चन्द्र मिडिल स्कुल स्थापना 1972मा भएको हो। यो पनि सोधेको छ धेरै पटक, चन्द्र मिडिल स्कुल स्थापना। वीर अस्पताल, वीर पुस्तकालयको स्थापना चाहिँ 1957मा र त्रिचन्द्र कलेजको नाम परिवर्तन 1980मा भएको थियो। राजकीय आयुर्वेद पाठशाला, राजाहरूले आफ्नो राजदरबारभित्रै आयुर्वेद पाठशालाको स्थापना गरेको थियो, त्यो चाहिँ 1985मा हो। त्यसै गरेर त्रिचन्द्र कलेजको स्थापना यो पनि धेरै पटक सोधेको छ, 1975 5 महिना 27 भदौ 27 गते भएको हो। पहिलो टेक्निकल स्कुल स्थापना 1987मा, पहिलो प्राविधिक स्कुलको स्थापना चाहिँ 1987मा। एसएलसी बोर्डको गठन यो पनि धेरै पटक सोधिएको छ, 1990 कार्तिक 16 गते, 1990 कार्तिक 16 गते। प्रथम एसएलसी फर्म भरेका विद्यार्थी, प्रथम पटक चाहिँ एसएलसी फर्म भरेका विद्यार्थी जम्मा 34वटा थिए। प्रथम एसएलसी परीक्षार्थी सङ्ख्या चाहिँ 33 थियो, 34ले फर्म भरेका थिए भने 33 चाहिँ परीक्षार्थी थिए। उत्तीर्ण चाहिँ जम्मा 19 जना भए, तृतीय श्रेणीमा 9 जना। त्यति बेला चाहिँ एसएलसीको पूर्णाङ्क चाहिँ जम्मा 800को थियो भने उत्तीर्णाङ्क 288 हुन्थ्यो। सर्वप्रथम ओभरसियर पढाइ 1999मा भएको थियो। श्रेष्ठ पाठशालाको स्थापना 1962मा भयो। त्यसै गरेर शिक्षा सम्बन्धी पहिलो बोर्ड गठन 1993मा भएको थियो। शिक्षा सम्बन्धी पहिलो इस्तिहार जारी 1996 10 महिना 8 गते। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना 2004 साल 2 महिना 10 गते भएको थियो। त्यसै गरेर अर्को चाहिँ कोशी सम्झौता कहिले भएको थियो, यो चाहिँ अगाडिको चाहिँ शिक्षा सम्बन्धी भयो भने कोशी सम्झौता चाहिँ कहिले भएको थियो यो पनि सोधिएको हुन्छ। विक्रम सम्वत 2011 वैशाख 12 गते भएको थियो। त्यति बेला मार्तिका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो भने कोशी सम्झौतामा जम्मा 18वटा धारा छन्। सनमा भन्दाखेरि 1954 अप्रिल 25 हुन्छ। विक्रम सम्वतमा 2011 1 महिना 12 गते हुन्छ। त्यस्तै गण्डक सम्झौता चाहिँ 2016 मङ्सिर 19 गते भएको थियो। त्यति बेला चाहिँ बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो भने यसलाई सनमा भन्दाखेरि 1959 डिसेम्बर 4मा चाहिँ गण्डक सम्झौता भएको थियो। अर्को यी चारवटा पर्वहरू, तिनवटा पर्वहरू पनि धेरैचोटि सोध्छ, जस्तो कोत पर्व कहिले घटेको थियो, भण्डारखाल कहिले, अलौ पर्व कहिले भनेर सोधिएको हुन्छ। कोत पर्व चाहिँ विक्रम सम्वत 1903 असोज 2 गते, भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते, अलौ पर्व 1904 श्रावण अन्तिममा। त्यसै थापाथली सन्धि पनि कहिले भएको थियो, 1912मा भएको थियो। योबाट पनि महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर नेपाल शिक्षा नामक पत्रिका प्रकाशन 2005 असोज 15 गते भएको थियो। प्रथम विश्वविद्यालय योजना कमिसन गठन 2005 5 महिना 10 गते। साझा प्रकाशन स्थापना, साझा प्रकाशनको चाहिँ 2021 मङ्सिर 25 गते। उच्च शिक्षा परीक्षा नेपालमै दिन पाउने व्यवस्था 1992मा। नेपाल आर्ट स्कुल स्थापना 1991मा। त्यसै गरेर शिक्षा मन्त्रालयको स्थापना पनि महत्त्वपूर्ण छ 2007 सालमा। 2007 सालमा नेपालमा महिलाको साक्षरता चाहिँ 0.7% रहेको थियो, यो पनि सम्झिनु होला। त्यसै गरेर नेपाल राष्ट्रिय शिक्षा आयोगको गठन, योजना आयोगको गठन 2010 साल चैत्र 9 गते भएको थियो।
त्यसै गरेर नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका सदस्य 46 जना थिए त्यति बेला। नेपाली शिक्षा परिषदको गठन 2007 4 महिना 32 गते। प्राथमिक तथा मिडिल स्कुलको पाठ्यक्रम प्रकाशित 2010 10 महिना 16 गते। निजी स्तरबाट क्याम्पस खोल्न स्वीकृति 2037 सालमा दिएको हो। प्राथमिक शिक्षा निशुल्क गर्ने यो पनि महत्त्वपूर्ण छ। प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा चाहिँ 2031 साल फागुन 12 गते भएको थियो। प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा चाहिँ 2031 साल फागुन 12 गते, सरी फागुन 12 गते भएको थियो। प्राथमिक शिक्षामा पाठ्यपुस्तक निशुल्क व्यवस्था चाहिँ 2035 सालबाट चाहिँ प्राथमिक शिक्षासम्म पाठ्यपुस्तक निशुल्क गर्ने व्यवस्था गरिएको थियो। जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना 2018, अञ्चल शिक्षा अधिकारी कार्यालय खारेज चाहिँ 2027 साल 7 महिना 1 गते गरिएको थियो। त्यसै गरेर राष्ट्रिय शिक्षा आयोगको गठन 2047 साल 11 महिना 14 गते भएको थियो। 2011 र 2018 को साक्षरता प्रतिशत चाहिँ 4.4 र 8.9% थियो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन 2054 साल वैशाख 12 गते भएको थियो। त्यस्तै गरेर लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्रीको पनि सोधिन्छ 2014 सालमा। बाल दिवस मनाउन सुरु 2016 सालमा पनि सोधिन्छ, बाल दिवस मनाउन कहिले मनाइन्छ भनेर। त्रिभुवनको पहिलो दीक्षान्त समारोह चाहिँ 2016 साल चैत्र 9 गते भएको थियो। त्यस्तै गरेर प्रौढ शिक्षाको सुरुवात 2012 सालमा, विशेष शिक्षाको सुरुवात 2021 सालमा, विशेष शिक्षा नीति पारित 2035 सालमा, शेर्पा भाषाको पहिलो विश्वविद्यालय स्थापना 2050 सालमा, सेमिस्टर प्रणालीको सुरुवात 2030 सालमा। त्यसै गरी विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा चाहिँ 2068 साल 2 महिना 11 गते, यो धेरै पटक सोधिन्छ, महत्त्वपूर्ण छ। विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा चाहिँ 2068 साल जेठ 11 गते चाहिँ घोषणा गर्ने भन्ने भएको थियो। त्यसै गरेर यसमा चाहिँ बाल दिवस मनाउन कहिले सुरु गरिन्छ भन्दा कहिले सुरु भयो, 2016 सालदेखि सुरु भएको हो। त्यसै गरेर अब अर्को महत्त्वपूर्ण भनेको गोरखापत्रको प्रकाशन चाहिँ 1958 वैशाख 24 गते पनि धेरै पटक सोधिसकेको छ। 1958 वैशाख 24 गते। सती प्रथाको अन्त्य 1977 असार 25 गते, विक्रम सम्वत 1977 असार 25 गते सती प्रथाको अन्त्य। दासत्व मोचन चाहिँ 1981 वैशाख 1 गते। सरकारी कामकाज नेपाली भाषामा गर्ने निर्णय विक्रम सम्वत 2021 वैशाख 2 गते भएको थियो। 2021 वैशाख 2 गतेद्वारा चाहिँ सरकारी कामकाजको भाषा नेपालीमा गर्ने निर्णय भएको थियो। सिंहदरबारमा आगलागी चाहिँ 2030 साल असार 25 गते, त्यति बेला कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसै ऐतिहासिक जनमत चाहिँ 2037 वैशाख 20 गते पनि धेरै पटक सोधिएको प्रश्न हो। जनमत सङ्ग्रहको घोषणा चाहिँ 2036 जेठ 10 गते भयो भने जनमत सङ्ग्रह चाहिँ 2037 साल वैशाख 20 गते भएको थियो। कमैया मुक्तिको घोषणा विक्रम सम्वत 2057 साउन 2 गते भएको थियो। यो पनि धेरैचोटि सोधिन्छ कमैया मुक्तिको घोषणा। त्यसै अर्को महत्त्वपूर्ण नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा चाहिँ 2063 जेठ 21 गते भएको थियो भने हलिया प्रथाको उन्मूलन चाहिँ 2065 विक्रम सम्वत 2065 भदौ 21 गते भएको थियो। सलाह पनि महत्त्वपूर्ण छ, यसबाट सोधिन सक्ने धेरै मितिहरू रहेका छन्। यो चाहिँ महत्त्वपूर्ण छ। हलिया प्रथा, छुवाछुत, कमैया लगायतका जनमत सङ्ग्रह पनि सोधिसकेको, आगलागी पनि सोधिसकेको विषय हो। त्यसै गरेर चाहिँ सर्वोच्च अदालतको स्थापना चाहिँ यो पनि सोधिएको प्रश्न हो। विक्रम सम्वत 2013 साल जेठ 8 गते भएको थियो। त्यसै गरेर नेपाल प्रजा परिषदको स्थापना पनि 1993 साल जेठ 20 गते भएको थियो, जेठ 20 गते हो। त्यसै गरेर नेपालको पानी जनताको लगानी कार्यक्रम सुरु 2073 9 महिना 25 गते भएको हो। त्यसै गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन चाहिँ सन् 1955 अगस्त 27 गते, इङ्ग्लिस डेट नै हो। गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन चाहिँ सन् 1955 अगस्त 27 गते। त्यसै गरेर दैनिक पत्रिका आवाजको स्थापना विक्रम सम्वत 2007 फागुन 8 गतेबाट यो चाहिँ आवाज पत्रिका, दैनिक पत्रिका, पहिलो दैनिक पत्रिका आवाज हो। यसको चाहिँ सुरुवात 2007 फागुन 8 गते भएको हो। त्यसै गरेर नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय चाहिँ विक्रम सम्वत 2064 साल 6 महिना 6 गते भएको थियो। नेपालमा कागजी नोटको निष्कासन चाहिँ 2002 साल असोज 1 गते। नेपाल राष्ट्र बैङ्कबाट नोट निष्कासन चाहिँ विक्रम सम्वत 2016 साल फागुन 7 गते। अङ्ग्रेजी नेपाली दुवै भाषामा सिक्का निष्कासन विक्रम सम्वत 2063 साउनबाट। वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन विक्रम सम्वत 2057 मङ्सिरबाट। प्रहरी हाम्रो टोलमा कार्यक्रम विक्रम सम्वत 2074 6 महिना 6 गते। त्यसै गरी मेरो प्रहरी साथी कार्यक्रम 2073 साल साउन 27 गतेबाट सुरु भएको थियो। त्यसै गरेर अर्को चाहिँ कालापत्थरमा मन्त्री परिषदको बैठक विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते भएको थियो, पनि सोधिएको छ। त्यति बेला माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। कालापत्थरमा मन्त्री परिषद सगरमाथाको आधा शिविर कालापत्थरमा बसेको थियो 2066 मङ्सिर 19 गते। सार्वजनिक स्थलमा धुम्रपान निषेध कहिले गरिएको थियो भन्दाखेरि 2068 साल साउन 22 गतेबाट। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण 2071 साल श्रावण 18 र 19 गते पहिलो हो यो चाहिँ। महाकाली सन्धि पारित चाहिँ विक्रम सम्वत 2053 असोज 4 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि पारित भएको थियो। लोकसेवा आयोगको लोगो प्रकाशन माधव रेग्मीले 2073 साल 3 महिना 1 गते। लोकसेवा आयोगको स्थापना चाहिँ 2008 3 महिना 1 गते भनेको असार 1 गतेमा लोकसेवा आयोगको स्थापना भएको थियो। त्यसै गरेर प्रहरीमा चाहिँ मुस्कान सहितको सेवा सुरु चाहिँ 2072 साल 2 महिना 7 गते जेठ 7 गते चाहिँ मुस्कान सहितको सेवा सुरुवात भएको थियो। यसमा पनि महत्त्वपूर्ण भनेको कालापत्थर बैठक, त्यति बेला प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो। अनि त्यस गरेर धुमपान निषेधको कुरा, अनि त्यसपछि महाकाली सन्धि कसको पालामा भएर कुन प्रधानमन्त्री थिए अथवा कहिले भयो भनेर सोधिएको हुन्छ। त्यस्तै लोकसेवा आयोगको स्थापना, यसको लोगो, अनि त्यसपछि मुस्कान सहितको प्रहरीमा सेवा कहिले भन्ने विषय यसमा चाहिँ महत्त्वपूर्ण रहेका छन्। धन्यवाद।